हेलो गाइस, हाम्रो र्याप
टपरीमा मुतेको जस्तो छ हैन त?
Bro bro bro.
के भयो?
कोही एउटा हेटर्सको लागि पन्च लाइन खतरा खतरा हान्देऊ न।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
ए, कोही भन्छ मलाई गजेरी त कोही भन्छ गुन्डा, धेरै दुःख लाग्छ यो सब सुन्दा।
कति दुःख लागेको नि बिचरा।
सही हो, सही हो, सही हो।
अन्त कविजी एउटा ऱ्याप हानिदिनुहोस् न त, सुनिदिउँ। कविजीले खतरा ऱ्याप हान्नुहुन्छ नि त होइन त?
जति गहिरो माया त्यति नै गहिरो धोका, त्यो केटीको यादमा चढिसक्यो रगत दुई तिन पोका, त्यो केटीको यादमा जहिले पनि जाने गर्छु डिप्रेसन, त्यो केटीलाई बिर्स्नको लागि आफ्नो मुटुकलाई गरिदियो अपरेसन।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
खासमा को हो तपाईँहरू?
नेपालको हिरो हो क्या?
क्या बोला तूने? कविजी, अब यस्तो कुरा त छोडिदिउँ होइन, अब बरु सिधै ऱ्यापतिर जाउँ न त हामी अब है। ऱ्याप ऱ्याप ल।
सही हो, सही हो, सही हो।
ल कविजी हानिदिउँ त्यो त ऱ्याप अब।
ए जेलमा छु दाइ र भाइ।
जेलमा चाहिँ किन जानुभएको त कविजी?
अस्ति भट्टीमा गएर खाली थियो दारू, झा भएपछि गर्न थाल्यो हाला, आएर पुलिसले गाडी गरिदियो साला, म पनि पड्काइदिएछु गाला, त्यतिकैमा पुलिसले दुई तिन थानमा धोकिदियो, त्यो दिनमा त्यसको बुढीलाई म ठोकिदियो।
समझ रहे हो आप? समझ रहे हो ना?
अनि यस्तो गरेन भने गल्ती गरेर रहेछ त, अनि जेलमा हुँदैन त कविजी?
सुन्नुहोस् आमा बुवा, केही गल्ती गरेको छैन, तर भइसकेछु दोषी।
केही गल्ती नै गरेर रहन्छ नि है, केही गल्ती गरेर रहन्छ।
यो सब सुन्दा मेरो मन कति दुख्छ।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउँदिन।
पाउँछ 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 है। धनी बाउको छोरीलाई चाहिँ कसरी बोलाउनु गरिरहेको छ त?
मेरो बाउको सोच थियो बनाउने माओवादीको नेता, तर म बिग्रिएको गाउँको केटा, म बियो कान हो केटी, त्यो थियो धनी बाउको बेटी। के मान्छे खात्रा साइकल गर्छु नेपालको यात्रा, किनकि छैन मसँग चढ्ने चिलो गाडी, त्यसै मलाई भन्छौ भिखारी।
एकदम सही कुरा गरे अहिले कविजीले। ल
बबाल चाहियो कि बबाल?
अलिकति पैसा थियो झापतामा आमा बुवालाई बनाइदियो भिखारी, बाउको पैसा चोरी गरेर गाँजा रक्सी खाएर गर्ने गर्छु मोज।
मैले त कविजी भने, अरू सबैले के भन्छन् कविजीलाई?
सबैले भन्छ हामीलाई धरतीको बोझ।
गल्ती भयो माफी पाम, मैले मात्र कविजी भनेर रहेछ नि त है, सबले त धरती बोझ भन्ने रहेछ।
लेकिन यार यहाँ मैं पिघल गया।
केटीहरूको लागि छोडिदियो पढाइ, साथीहरूको लागि गर्ने गर्छु लडाइ।
बबाल चाहियो कि बबाल?
थोक छोडिदियो तर पनि समाजले किन भन्छ मलाई खराब केटो?
खै कविजी, खराब केटो त बनाउनु नपर्ने यति राम्रो मान्छेलाई है।
जहिले पनि ल्याङ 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 मेरो पारा हेरेर गाउँको कुकुरहरू भुक्छ।
अनि कविजी यस्तो पाराले हिँडेपछि कुकुरहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ त? अन्त्यमा जाँदा जाँदै कविजी तपाईँ के भन्न चाहनुहुन्छ त?
ऱ्यापर, डोप ऱ्यापर, म चाहिँ नेपालको सबैभन्दा ठुलो डोप ऱ्यापर, मेरो ड्रिम हो। म चाहिँ हेर्दै जा हेर्दै जा एक दिन।
समाजलाई बिथोल्ने काम इभन कसैले पनि नगरौँ, कोही पनि नगरौँ। कुरा सुन्दै जाँदा त फेरि वडा अध्यक्षको बङ्गरा झार जस्तो बङ्गरा झार्न मन लाग्छ मलाई।
कविजी तपाईँ यो मामालाई के भन्न चाहनुहुन्छ त?
यहाँ पनि क्षमा, त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा, चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा।